नमस्कार दर्शक, देशमा यतिखेर दलहरूको गतिविधि तीव्र रूपमा अगाडि बढेको छ। जेनजी आन्दोलनपछि सेलाएका सुतेका दलका नेताहरूको गतिविधिले तीव्रता पाएको छ। आन्तरिक द्वन्द्व र विवादमा दलहरू फँसेका छन्। नेपाली कङ्ग्रेसभित्रको विवाद छत्ताछुल्ल भइसक्यो। काङ्ग्रेसमा गुटै गुटको भेला छ, बैठक छ, कार्य सम्पादन समितिको बैठकमा पनि द्वन्द्व छ, मतभेद छ। काङ्ग्रेसमा तीन धार छ। शेरबहादुर देउवा पक्षधरहरू जुनसुकै परिस्थिति पनि महाधिवेशन अहिले नगर्ने, जस्तोसुकै परिस्थिति आए पनि सामना गरेर जाने, तर महाधिवेशन नगर्ने पक्षमा छ। र आजको दिनमा महाधिवेशन आवश्यक छैन, चुनाव अघि महाधिवेशन गर्न सकिँदैन काङ्ग्रेसको भनाइ। पूर्णबहादुर खड्काले प्रश्नमा भन्नुभयो अहिले महाधिवेशन गर्न सकिँदैन। गगन थापा विश्वप्रकाश शर्माको चेतावनी, विशेष महाधिवेशन गर्ने, रेगुलर महाधिवेशन नभए कङ्ग्रेसमा भाँड भइलो, द्वन्द्व विवाद मतभेद। के काङ्ग्रेस फुटको सङ्घारमा? अनि शेखर कोइराला कता? उहाँ कहिले शेरबहादुर देउवातिर, कहिले गगन थापा विश्वप्रकाश शर्मातिर, अहिले कता? हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। उहाँ महाधिवेशन हुनुपर्छ भन्नुहुन्छ, रेगुलर महाधिवेशनको पक्षमा हुनुहुन्छ, तर खुलेर कहिले महाधिवेशन गर्ने, महाधिवेशनको मिति तोक्न उहाँले किन दबाब दिनु भएन? कङ्ग्रेस पार्टीभित्रको आन्तरिक कथा द्वन्द्व अब कसले व्यवस्थापन गर्न सक्ला? को आउला काङ्ग्रेसलाई फुटबाट बचाउन? काङ्ग्रेस अब विभाजनको डिलमा पुगेको हो, सङ्घारमा पुगेको हो, धेरैको भनाइ छ। काङ्ग्रेस पार्टीमा किन यस्तो भइरहेको छ? महाधिवेशन गर्ने नगर्ने बारेमा किन यो रनाको? काङ्ग्रेस एउटा निर्णय गर्न किन सकेन? आज 20 दिन भइसक्यो कङ्ग्रेस केन्द्रीय समितिको बैठक जारी भएको, 20 दिनमा महाधिवेशनको कार्यतालिका पनि काङ्ग्रेसले ल्याउन सकेन। कस्तो काङ्ग्रेस देशले खोजेको? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेसले त भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासनको लागि र पार्टीलाई अब जनमुखी बनाउनु पर्यो, जनताको पार्टी बनाउनु परेन। खोइ काङ्ग्रेसमा बस, काङ्ग्रेस पार्टी त जहिले पनि कुर्सीको लागि, सत्ताको लागि मात्रै बस गरिरहने। अब त तपाईँ सचिन सुध्रिनुहोस् र महाधिवेशनको मिति घोषणा गर्नुहोस्। कहिले गर्ने? मङ्सिरमा। अनि कहिले गर्ने? मङ्सिरमा गर्न नसके कहिले? पुसमा, पुसमा पनि गर्न नसके माघमा, माघमा नसके फागुनमा, फागुन नसके चैत वैशाखा गर्नुहोस्, तर घोषणा गर्नुहोस्। पूर्णबहादुर खड्काजी, गगन थापाजीहरू, यदि रेगुलर महाधिवेशन भएन भने विशेष महाधिवेशन जानुहोस्। तपाईँहरूसँग हस्ताक्षर छ। आज गुरुराज घिमिरेले पनि हस्ताक्षरको बारेमा चर्चा गर्नुभयो, शेखर कोइराला भेटेर भन्नुभयो हाम्रो हस्ताक्षर खेर नजाओस्, तर खेर गइसक्यो रड्डीको टोकरीमा हस्ताक्षरहरू काम नलाग्ने भइसक्यो। कङ्ग्रेसमा युवा पुस्ता किन चुके? र माओवादी केन्द्रको कुरा गर्न चाहन्छु म। माओवादी पनि समस्या, अब माओवादी केन्द्र विसर्जन, माओवादीले पार्टीलाई विसर्जन गरेको छ। अब माधव कुमार नेपालसँग वार्ता, संवाद, सहमति, एकता सबै मिलिसकेको छ। पहिला वार्ता भयो, धेरै पटक कुराकानी भयो, अब पार्टी एकीकरण गर्ने र छिट्टै एकीकरण गर्ने, 8वटा कम्युनिस्टहरू एक ठाउँ, बम एक ठाउँ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। प्रचण्डलाई पनि जनार्दन शर्माले आज चेतावनी दिए र जनार्दन शर्मालाई पनि प्रचण्डले भने पार्टी छोडेर गए जानुस्, मलाई फरक पर्दैन, तर म एकता प्रक्रिया अगाडि बढिसकेँ, कुनै पनि हालतमा म ब्याक हुन्न। जनार्दन शर्माले प्रचण्डलाई भेटेरै पार्टी एकतामा नआउने प्रश्न पार्नुभयो, तर प्रचण्डले भन्नुभयो पछि आवश्यक पऱ्यो भने मिलाउला भन्ने, अब अहिले नमिल्ने, अब हामी एक भएर जानुपर्छ। विप्लवसँग पनि मिलाउला भन्ने प्रचण्डको चाहना थियो, तर विप्लवसँग पनि एकता नहुने भयो। अब के होला? जनार्दन शर्मासँग पनि नमिल्ने, विप्लवसँग पनि नमिल्ने, झलनाथ खनालसँग पनि नमिल्ने र माधवको मात्रै साथ लिएर प्रचण्ड किन अगाडि बढ्नुभयो? यसको पछाडिको कारण के हुन सक्छ? आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। प्रचण्डसँगै जनयुद्धले गरेको क्रान्ति गरेको नेताहरूले पनि प्रचण्डमाथि गम्भीर आरोप लगाउन थाले। प्रचण्डले सानातिना सबै कम्युनिस्टहरूलाई भेला पारेर नयाँ दल बनाए, तर त्यो दलमा माओवाद छैन, न त हँसिया हतौडा नै छ। प्रचण्डले माधव नेपाललाई रोजेपछि अब जनार्दन शर्मा पछि दलले प्रचण्डको साथ छोड्ने, अर्को पार्टी खोल्ने। हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। र आज हामी प्रचण्डले सशस्त्र द्वन्द्व गरे 10 वर्ष हतियार उठाए, प्रचण्डले 30 वर्ष माओवादी बनेर जसरी काम गरे, प्रचण्डले माओवाद छोडे। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ। एमाले पनि समस्या छ, द्वन्द्व छ। अब केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारीले पार्टीमा कुनै पनि स्थान नपाउने भएपछि उहाँलाई पार्टीले इन्ट्री गरेन, उहाँलाई निषेध गरिसकेपछि अब के होला? 11औं महाधिवेशनमा एमालेमा अब ईश्वर पोखरेल भेट्ने, ईश्वर पोखरेलले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र विद्यादेवी भण्डारीले ईश्वर पोखरेललाई साथ दिने। अब एमालेमा पनि रस्साकसी द्वन्द्व विवाद छ, सानातिना सबै पार्टीमा। सीके राउतको पार्टीको विवाद पनि समाधान भएन, जताततै विवादै विवाद छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि द्वन्द्व छ, पार्टी नै अपहरण गर्ने तयारीमा छन् कतिपय नेताहरू। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रोज्ने कि नयाँ पार्टी खोल्ने, सुमना श्रेष्ठले के गर्ने, कुलमान घिसिङलाई साथ दिने र कुलमान घिसिङको पार्टीमा को को जाँदैछन् र अर्को नयाँ पार्टी पनि आउँदैछ, नयाँ पार्टी जेन्जीहरूको पार्टी आउँदैछ, मिरा ढुङ्गानाले पनि नयाँ पार्टी खोल्ने र सुदन गुरुङले पनि अर्को पार्टी खोल्ने। अब पार्टी खोल्नेहरूको होडबाजी छ जेन्जीमा। अब एकले अर्कालाई नमान्ने, पार्टी खोलेको खोलै गर्ने। जेन्जीहरूको पार्टीमा को को रहलान् र जेन्जीहरूले खोलेको पार्टीले साँच्चीकै देशको निकास देला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् आज दिनभरि देशमा कहाँ कहाँ के के भयो, दलहरूको कुरा गर्न चाहन्छौँ हामी। सानातिना सबै घटनाको हामी समीक्षा गर्न चाहन्छौँ। आज प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीले भन्नुभयो भ्रष्टाचारीलाई म छोड्दिनँ। प्रधानमन्त्री सुशीला कार्कीले सुशासनको लागि सक्रिय हुँदै उहाँले घोषणा गर्नुभएको छ। आज मन्त्री र कर्मचारीलाई, सचिवलाई कडा निर्देशन दिनुभयो, भ्रष्टाचार नियन्त्रण, सुशासन र अब सेवा प्रवाहमा चाहिँ राम्रोसँग काम गर्न, जनमुखी भएर काम गर्न निर्देशन। अब नागरिकले साँच्चीकै यो सरकारले केही काम गर्यो भन्ने अनुभूति दिलाउनको लागि सरकार सफल होला। यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज मन्त्रीपरिषदको बैठकले जेनजी आन्दोलनको क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गर्यो। बाँकी मृतकको बारेमा थप अध्ययन गरेर निर्णय गरिने। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा 76 जनाको मृत्यु भएको थियो, तर शहीद घोषणा भने 45 जनालाई मात्र गरिएको छ। अब के होला त? शहीदहरूको जुन रगत र बलिदानलाई यो सरकारले नभुलोस्। शहीदहरूले जनताको अधिकार र लोकतन्त्रको लागि आफ्नो जीवन खर्च गरे र उनीहरूलाई शहीद घोषणा गरेर मात्र हुँदैन, आन्दोलनको भावना र मर्मअनुसार सरकारले काम गर्नु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, सुशासन चाहियो देशमा। यो जनताको माग हो। र सहकारी पीडितको पीडा, सहकारी पीडितहरू आन्दोलनमा छन्, उनीहरूले आन्दोलनको एजेन्डा स्पष्ट रूपमा यसपटक अगाडि सारेका छन् र देशभरिका सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। हाम्रो देशमा सहकारीहरूको कुरा गर्ने, सहकारी पीडितहरूको पीडालाई राज्यले सुनेन, किन सुनेन राज्यले, किन ध्यान दिएन? सहकारी पीडितहरू आन्दोलनमा छन्, उनीहरूले आज आन्दोलनको स्वरूपै परिवर्तन गरे। उनीहरूले लुगा फुकालेर, सर्ट फुकालेर, कमिजहरू फुकालेर उनीहरू नाङ्गै अर्धनग्न भएर चाहिँ प्रदर्शनहरू गरिराखेका छन्। यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, सहकारी पीडितलाई न्याय दिनुहोस्, सहकारी पीडितको पैसा फिर्ता गरिदिनुहोस्। राज्यले यतिखेर सहकारी पीडितलाई साथ दिनै पर्छ। म अर्थमन्त्री रामेश्वर खनाललाई भन्न चाहन्छु, अब तपाईँले सहकारी पीडितको लागि विशेष व्यवस्था गर्नुहोस्, पैसा दिनुहोस्। उपचार नपाएर बिरामीहरू रोइरहेका छन्, खान नपाएर पीडितहरू रोइरहेका छन्। सहकारी पीडितको पीडा डरलाग्दो छ, काली लाग्दो छ र सहकारी ठगहरूलाई कारवाही गर्नुहोस् न। तपाईँहरू गर्न सक्नुहुन्न कारवाही। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कुन पार्टीमा को को छन् सहकारी ठग, अनुसन्धान गर्नुहोस्, कसैलाई नछोड्नुहोस्, तर सहकारी पीडितको पैसा फिर्ता गर्नुहोस्। यसबारेमा म विशेष खुलासा गर्न चाहन्छु। केही समयको विश्रामपछि आउनेछु।